महेश बस्नेतले भन्दैमा कुलमान भ्रष्ट भन्न मिल्दैन। हामीले कुलमान एकदम राम्रो मान्छे हो, सत्य हो भनेर पनि भन्नु हुँदैन। किनभने ऊर्जा मन्त्री भएर धेरै पैसा कमाएका जनार्दन मुसेदाई, वर्षमान 24 क्यारेट, पम्फा भूषाल एकचोटि, अर्को पटकको त्यो हाम्रो सहकारी बस्नेत, यिनीहरू ऊर्जा मन्त्री भएका छन्। त्यो बेला कुलमान के विद्युत प्राधिकरणको
कार्यकारी
कार्यकारी हो, सिओ, त्यो भएको बेला। अनि यिनीहरू चाहिँ यी माओवादीहरू चाहिँ पैसा कमाउने, कुलमान चाहिँ हेरिबस्ने हुन्छ। फरक यति हो, अर्को टाका भए पनि खान्थ्यो, यसले त बत्ती बालेर खाएको छ नि त, जनताले यति भने हो, यसले त बत्ती बालेर उज्यालो राखेर खायो नि त, अर्को जस्तो अँध्यारो किरा परे पनि त टोक्नु दिएन नि त। अब आजभोलि उनी जिम्मेवारीमा छन्, सबै विपक्षमा छन्। यो प्रश्न किन उठाउँदैनन्? मजाले उठाउँछन्, जवाब दिनु पर्यो, फरक हो भने।
जेनजी मुभमेन्टले कुलमान घिसिङको राजीनामा मागिरहेको छ,
प्रश्न चिन्ह उठे पछाडि यी कुराहरू हुन्छन्। राजीनामा माग्दाखेरि पत्र पत्रिकामा आए पछाडि माग्दै जान्छ, माग्ने मान्छे पनि त्यो त्यहीको त्यही अनुसारको पात्र हुन्छ। हितमान यिनले निकाल्नु हुँदैन थियो, हितमान आफैले धिक्कार निक्लिनु व्यवस्था हुनु भिन्दै कुरो, तर हितमान निकाल्नु हुँदैन थियो। टिट फर ट्याट भयो। त्यो भए पछाडि यी कुराहरू आउँछन्। कुलमानको अब मलाई जहाँसम्म लाग्छ कुलमानको यात्रा अन्तिम गन्तव्यमा पुग्यो। पार्टी खोले होइन, ए नखोल, चाहिँदैन तिमीलाई, तिम्रो पार्टी खोल्यौ, जनताले पत्यायो, भोट हालिहाल्यो भने जित्यौ भने तिमी रवि लामिछाने। यस्तै हल्ला गर्दै काङ्ग्रेस एमाले भयो जम्मैले हल्ला गरिदियो भने एक सिट पनि आउँदैन, तिमी बाल्किन नेउपाने। कुलमानबाट किन हराउँछौ हो? परिचय फाल्ने गरी किन चाहियो पार्टी? स्पष्ट बहुमत ल्याउने पार्टी बनाउँछौ भने लिएर, त्यसको लागि म भनिदिन्छु, हर्कको पार्टी आउने नेपाली जनताको होइन, कुलमानको पार्टी आउने नेपालीको होइन, बिजुलीको चिन्ह बत्ती देखाउँदैमा उज्यालो हुन्छ। माओवादीको प्रचण्ड होइन, प्रचण्डको माओवादी, एमालेको ओली होइन, ओलीको एमाले। यस्ता अब अहिले नयाँ खुल्या पार्टी फलाना फलानाको नाम अगाडि, यी जम्मै यिनीहरूले अहिले पार्टी खोल्या, कसैले पनि एउटा सिट पनि जिते मारिदिनु होइन, भोट लाख कटाए मारिदिनु, लाख डेढ लाख थ्रेसहोल्ड कटाउँदैनन्। ठुलो उनीले, सानाले त पाउँदै पाउँदैन, कम हो, सबैभन्दा बढी ल्याउनेले थ्रेसहोल्ड कटाउँदैन। यिनीहरूले आकाशे टारलाई धाना ब्याड राखे हो, पानी पर्दैन, असारा खडेरी पर्छ, कसरी रोक्दा रहेछन् हेर्छु। चुनाव हुन्छ भन्ने ग्यारेन्टी छ? हुँदैन भने लगभग लगभग ग्यारेन्टी छ। नभइदियो गर्नु हुँदैन, नभइदियोस् होइन, फेरि गर्नु हुँदैन भन्ने मान्छे मै हो। अब गएर छानेर लिएर आउँदाखेरि फिल्टर गरेको राम्रो मान्छे छान्न पाइन्छ भन्ने मैले त्यो दृष्टि देखेको छैन। मेरा दृष्टिले, मेरा आँखाले त्यो भ्याएको छैन। टेलिभिजनमा च्यानलै चेन्ज गरी गरी हेर्दा नि भेटिँदैन, मोबाइलमा अम्लो घिसारे घिसारै गर्दाखेरि देखिँदैन, बाटा हिँड्दा छैन। अनि यसो विचार गर्दा लास्टमा आउने डाकै हो। डाका ल्याउन हतार किन हो?
गर्नुपर्ने चाहिँ के थियो हर्क साम्पाङले र कुलमान घिसिङले?
हर्क कुलमान अहिलेका पार्टी 15-20 वटा जोडिए नि, तिनीहरूमा जसले नाम लिएर गयो नि, ती व्यक्तिहरू सबै समेटेर अर्को वैकल्पिक पार्टी तयार गर्नु पर्थ्यो। अब पार्टी व्यक्तिको घर जस्तो पार्टी भयो, गढेर किन्दै आए जम्मै घर बनाउनलाई। कुलमानको पार्टी, हर्कको पार्टी, के का त्यो नाम साम चाहिँदै चाहिँदैन, चिन्ह चाहिँदैन, के पनि चाहिँदैन। एमालेको अध्यक्ष कुनै पनि हालतमा कहीँ कतै दायाँ बायाँ केही पनि होइन, खड्ग प्रसाद नै हुनुपर्छ।
किन?
खड्ग प्रसादलाई आफ्नो स्वार्थको निम्ति हुनु परेको छ, मेरो पनि आफ्नो स्वार्थ छ नि। त्यो एमाले पनि पार्टी पत्र बनाउनलाई त उही चाहिन्छ नि, अर्काले त बनाउँदैन नि त।
ए उसले नै सिधाउँछन् एमाले।
अब कसले सिद्ध्याइछ त अहिलेको हालत त? अहिले सरकारमा प्रधानमन्त्री खड्गगिरी थिएन भने यो सत्ता भगाउन सकिन्थ्यो? सडकमा त्यत्रो मान्छे आउँथ्यो? नेसनल रिपब्लिक गुन्डु
अर्थ?
कम्युनिस्ट व्यवस्था छ क्या त्यहाँ, कम्युनिस्ट व्यवस्था आइसकेको छ गुन्डुमा, रिपब्लिक गुन्डु हो त्यो। त्यहाँ पुलिसले त्यो शान्ति सुव्यवस्था गर्दैन, कम्युनिटीले गर्छ त्यहाँ।
बोधराज सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अहिले नयाँ पार्टीहरू धमाधम खुलिरहेका छन् जेनजी आन्दोलनपछि। विशेषतः चर्चामा रहेका कुलमान घिसिङले उज्यालो नेपाल नामक पार्टी दर्ता गर्ने जेनजीका टिमहरूसँग सल्लाहमा हुनुहुन्छ। तर यही बखतमा चाहिँ जेनजी आन्दोलनपछि जो कुलमान घिसिङ मन्त्री बनेका थिए, अहिले उहाँको बारेमा यो एउटा समाचार आज बिहानदेखि निकै आइरहेको छ। घोटालाका कुराहरू, विद्युत सम्झौतामा यति करोड रकम घोटाला भयो भनेर अनेक समाचारहरू आइरहेका छन्। यसको सत्यता के छ?
एउटा कुरो के हुन्छ भनेदेखि तपाईँको कार्य सम्पादन गर्दै लिएर जाँदाखेरि कहीँ न कहीँ केही न केही देखिन आउँछ। त त्यसमाथि पनि सम्झौता गर्दाखेरि इन्ट्रेस्टको कुराहरू हुन्छ, किनभने तपाईँको लाभ नलिकन काम गर्ने चलन छैन हाम्रो देशमा। पद बिक्री हुने हुन्, पद प्राप्त गर्नेले खरिद गर्ने हो र अनि कसैले काम लिँदाखेरि सिधै कसैले पाउँदैन। यो हामी कहाँ सबैको भाष्य त्यो मात्रै र नीति नियमै त्यही हो, विधि नै त्यही हो, प्राप्त गर्ने विधि नै त्यही हो भन्ने युद्धको भाष्य नभएर अनिवार्य भइसकेको छ।
ए, तपाईँले भन्न खोज्नुभयो कुलमानले पनि पद किनेकै हुन्?
सब किने त्यो प्रचण्डले बेचे होइन त्यो, सुरुमै प्रचण्डले बेचे पद होइन, कुलमानले किने होइन त्यो।
ए, पहिलाको त्यो त
कुलमानमा ऊ हो र म तपाईँलाई भन्दै जान्छु, म सबैको एउटालाई मैले भन्न खोजेँ होइन, कुलमान मात्र नभन्नुहोस्। जस्तो सुनिल शर्माले हिजो अस्ति भन्दै थिए नि त होइन, त्यो कार्यक्रमहरू राखेर मन्त्रालयबाट स्वास्थ्य सामग्रीहरू सिधै पाइन्छ, के कर छुटमा पाइन्छ, स्वीकृत र इजाजत सिधै कहिले पाएको छ, कुन चाहिँले पाएको छ प्राइभेट हस्पिटलका कसैले ल भन्नुहोस् भनेर अस्ति उनले च्यालेन्जका साथ भन्छु, को छ मान्छेलाई आउनुहोस् न, मैले चाहिँ सिधै मेरो चाहिँ एक पैसै नलाइकन सरक जाने बित्तिकै मन्त्रालयले स्वीकृत दिया हो भनेर भन्ने मान्छे एकजना आउनुहोस् भनेर खुलेआम सोसियल मिडियामा बाहिर बसेर कार्यक्रम राखेर भने हो कि होइन? एउटा मेडिकल व्यवसायीले भने हो नि त होइन। दुर्गा प्रसाईले आफूले गर्दै गरेका कामहरूमा यो यस्तो यस्तो भनेर फ्याट फ्याट भन्दै गएको हो कि होइन? हो कि होइन भन्नुहोस् न। भने पछाडि एक त काम गर्दाखेरि तपाईँको तलमाथि त्यो काम हुन्छ, जहाँ पनि हुन्छ, योभन्दा तलमाथि भन्ने हुन्छ, ग्लोबल ट्रेनर हुन्छ, त्यसमा नि ठाउँ भेटिन्छ।
भनिरहेछन्।
हेर्नुहोस् होइन, प्रक्रियागत काम अगाडि बढ्दै जाँदाखेरि जस्तो तपाईँले हाम्रो जोशी थिए नि मन्त्री हुँदाखेरि ललिता निवासमा जो होइन, उनी त्यो प्रक्रियागत रूपमा उनी एकचोटि त्यहाँ पुगे हुनाले, रेल चढाए हुनाले त्यो रेल खत्तम थियो भने पछाडि उसलाई पनि कोभिड भइसक्यो भनेर कोभिडको हो के त्यो ट्र्याकिङ गरेर टेस्ट गर्नुपर्ने अवस्था आउँथ्यो नि त होइन। त्यस्तै खाले त्यो मान्छे पर्छ, हेर्नुहोस्, त्यो हुने हो। तर यतिखेर विपक्षीहरूले यो कुराहरू उठाउँछन् पनि र कुलमानको अहिले सत्तामा आइसके पछाडि परिवर्तन पछाडिका आएका हुनाले यिनको मन मस्तिष्क जम्मै परिवर्तन भएर आउँछ भनेको थियो, होइन, यिनी पहिलाकोलाई सिकेर आएका रहेछ, त्यो देखियो। यी नयाँ बनेर आएनन् कि पहिल्यै सिकेका कुरो गर्न आए जस्तो छ। किनभने यिनको पहिलो गाँसमै हितमान यिनले निकाल्नु हुँदैन थियो। हितमान आफैले दिक्काएर निक्लिनु व्यवस्था हुनु भिन्नै कुरो, तर हितमान निकाल्नु हुँदैन थियो। टिट फर ट्याट भयो। त्यो भए पछाडि यी कुराहरू आउँछन्। कुलमानको अब मलाई जहाँसम्म लाग्छ कुलमानको यात्रा अन्तिम गन्तव्यमा पुग्यो, यति हो। रामकुमारी झाँक्री गुन्डुमा गएर अड्किन् होइन, उनी गुन्डु पुग्ने मान्छे रहेछन्, त्यहाँबाट उनको यात्रा सिद्धियो होइन। अब काहीँ केही छैन, अब दिया खाने हो, अरू काहीँ केही हो। उनको सबैभन्दा लास्ट रमाइ नै हिजोकै दिन हो कि हाँसे, हिजो हाँस्नु नै अन्तिम हँसाइ हो त्यो। घरमा छोराछोरीले टिकटक भनेर अहिले यहाँ मैले भने सुनेर हाँस्नु छुट्टै कुरो होला, तर राजनैतिक रूपमा अगाडि लाग्ने बाटो गन्तव्यमा टुङ्ग्यो त्यो। किन टुङ्ग्यो भनेदेखि अब नेकपा एमालेमा हिजोको जस्तो क्रेज, हिजोको जस्तो सान, हिजोको जस्तो अडान त्यसले पाउँदैनन्। बरु उनी सरक भएर स्वतन्त्र बसेर अमरेशको जस्तो गोकर्ण विष्टलाई फेरि हराउँछु भनेर त्यहाँ गएर बसेका थियो भने उनले चुनाव जित्न सक्थेन। यति बेलाको माहौल त्यो हो। किनभने यो होइन हाम्रो ठाउँकी छोरी हो, चेली हो, सदना गएर छाती पिटेर कराउन सक्छ होइन, बोल्न नपाए मुखाटे भन्ने लाउँछ यो नानीले, ठोद्यो यसलाई भोट भन्थे, जम्मैदेखि रिसाएको बेला थियो, उसले चुनाव जित्न सक्थ्यो। अब एमालेमा टिकट पाइन्छ कि पाइँदैन थाहा छैन, पाएपछि पाइयो भने ग्यारेन्टी हारिन्छ थाहा छ।
फेरि घर फर्क अभियान भनेर उहाँ आफै घर नभएर कोठा भाडामा त्यही त मैले भन्दैछु, आफ्नै घर त भाडामा लिएर बस्नु परेको छ, आफ्नो घर फर्किन सकेका छैनन् ओली, तर घर फर्काऊ अभियान भनेर घर फर्काऊ अभियान चलाइरहेका छन्।
अब त्यो त माइत गएको त दसैँलाई गएको क्या, ओली घरै फर्क भन्नु परेन, घर फर्क भनेको शुद्ध नभए मात्रै हो। घर पहिलाको जहाँ हो ती फर्किनु पर्ने के, घरै फर्क भन्नुपर्ने। अब काठमाडौँमा त अब भ्रष्टाचार गरे घर डढिगयो।
अब के होला त एमाले पार्टीको?
एमाले पार्टी घर बिजोग, कार्यकर्ताले जितिँदैन, बिजोग होइन। फेरि मलाई त्यो भन्न पनि लाज हुन्छ क्या, जित्ने मान्छे विकल्प दिन सकेका छैन, त्यसकारण कसैको पनि राम्रो देखेका छैन। तर यिनीहरू जम्मैले हार्दा जित्ने चाहिँ को त्यो पनि देखाएको छैन क्या। मलाई समस्या यो छ क्या, काङ्ग्रेस हार्ने, काङ्ग्रेसको क्रियाशील ऋण गर्नलाई कोही मान्दै मानेन रे, 3 लाखले पनि नगर्ने भयो अरे, 9 लाखबाट 66%ले काङ्ग्रेसको सदस्यता ए पर्दैन छोड्दे भन्न थालिसक्यो अरे। एमाले फेक गरो, लेख गरो, के गरो, श्रीमान श्रीमतीको छोरा बुहारीको बाबुआमाको जम्मैको भर लिएर आयो, के गरो थाहा छैन, मैले 5 लाखबाट 6 लाख पुऱ्याएँ भन्छ। समाजमा त्यसरी एमालेको क्रियाशीलको लागि प्राप्तिका निम्ति दौड्या मान्छे मैले देखाएको छैन। एमाले दौड्या देखाएको छ, एमालेको सदस्यता चाहियो भनेर दौडिने मान्छे मैले देखाएको छैन। उसो बडो कसरी होइन, बडो कसरी? अब उसको पारा के भनेदेखि ए तेरो भागमा 3टा भने पछाडि ककला हाल्ने। ऊ त पहिला पहिला थियो नि के एन्युटी लाइफ भन्ने एउटा आएको थियो बजारमा, हर्बोहरू आएको थियो के। अब 3 जना सदस्य बनाए पछाडि एकजना फिर्ता आउने भए पछाडि छोरोलाई, छोरीलाई र बुढीलाई, श्रीमतीलाई 3जनालाई सदस्य बनाएर आफ्नो पैसा फिर्ता लिएर आउँथ्यो। 2जनाले 4जनाको सदस्यता बन्थ्यो, अनि नयाँ मान्छे खोज्दै हिँड्थ्यो मान्छे, तल तल राखेर पैसा कमाउनुलाई क्या। अब एमाले गरे त्यही हो, अहिले एन्युटी लाइफको जस्तो चल्या हो त्यो होइन। 3जना सदस्य बनाउनै पर्ने पछाडि कसलाई बनाउनु? छोरोलाई नि बनाइदिए, छोरीलाई नि बनाइदिए, छोरीलाई पनि बनाइदिए, 4जना भएन। हिजो एउटा एकजना थियो, अहिले 4जना भयो। हिजो क्रियाशील सदस्य अनुसार एकजना बराबर 5 भोट आउन सक्छ भनेर काउन्ट गर्न सकिन्थ्यो। अब अहिले एकजनालाई डबल बनाउनु पनि झुक्यो के समस्या पर्ने भयो, किनभने डबलै सही छ त के गर्नु होइन। क्रियाशील सदस्यहरू र कार्य समितिका सदस्य बराबर पनि भोट आएन भनेर बेला बेला खड्ग प्रसादले गुनासो गरे तपाईँले आर्काइभमा खोज्ने हो भने भेटाउनुहुन्छ। कार्य समिति 36 जनाको, वडा चाहिँ उठ्या मान्छेले 27 भोट भएको चाहिँ के? एमाले भनेर त्यो सदस्यता के घरमा लिएर गएर राख्नलाई फुर्ती गर्नलाई दिए हामीले भनेर कार्यकर्तालाई थर्काउँदै गरे तपाईँले सुन्नुभयो होला यो।
अब फेरि महाधिवेशनमा म बाहेक अरू कोही बोल्ने होइन, यसको चर्चा गर्न पाइँदैन भन्ने कुरो गरिरहेछन्।
हो छोडिदिनु न, त्यो भएकै राम्रो नि। मलाई त एमालेको अध्यक्ष अरू भएर त टाउको दुख्छ हो मलाई।
भन्नु खोज्नुभयो
नेकपा एमालेको अध्यक्ष कुनै पनि हालतमा कहीँ कतै दायाँ बायाँ केही पनि होइन, खड्ग प्रसाद नै हुनुपर्छ।
किन?
खड्ग प्रसादलाई आफ्नो स्वार्थको निम्ति हुनु परेको छ, मेरो पनि आफ्नो स्वार्थ छ नि। त्यो एमाले पनि पार्टी पत्र बनाउनलाई त उही चाहिन्छ नि, अर्काले त बनाउँदैन नि त।
ए उसले नै सिधाउँछन् एमाले।
अब कसले सिद्ध्याइछ त अहिलेको हालत त? अहिले सरकारमा प्रधानमन्त्री खड्गगिरी थिएन भने यो सत्ता भगाउन सकिन्थ्यो? सडकमा त्यत्रो मान्छे आउँथ्यो? सेरे भएको भएदेखि ज्यान गरी आउँदैन थियो मान्छे। किन थाहा छ? सेरे पैसाले पछाडि काम गरिदिइहाल्थ्यो, बिचौलियाहरूको खर्च बढ्थ्यो, तर काम कन्फर्म हुन्थ्यो, उनीहरूले रिसाएर हिँड्नै पर्दैन थियो। भाउजूलाई भेट्ने, भाउजूलाई भेटे पछाडि भाउजूले गरिदिन्छन् भन्थे, भाउजूले गरिदिने भए पछाडि भाउजूलाई भेट्थे, पैसा बुझाउँथे, काम गरेर हिँडिहाल्थे। अब काम लिन पर्ने मान्छे अप्ठ्यारा पर्दैन थियो, ऊ विद्रोह गर्दैन थियो। अनि सडकका माइती घर आएर जति कराए पनि जवाफ फर्काउँदैन थियो। एक्लै बोल्दा बोल्दै थाक्थ्यो, आफै थाक्थ्यो, घर फर्किन्थ्यो। अब खड्गगिरीले त ब्रुङ ब्रुङ उसलाई त मुख छोड्ने बित्तिकै बेलुका कार्यक्रम राखिहाल्छ। 22 गते पनि त गोदावरीबाट जेन्जीलाई होइन पिन्च हान्दै थियो त लात्ताले, भुक्क भुक्क, ए उठ ए उठ ओइ जेन्जी उठ भनेर हाने होइन त्यसले। रिस उठ्यो, निद्रा आयो, ठोदे।
तर जसरी 23 गते आन्दोलन भएपछि 24 गते भाग्नु पर्यो, त्यो भागेको ओलीलाई पनि महेश बस्नेतले जुरुक्क काँधा बोकेर एकैचोटि आसमानमा पुर्याए। जसरी देउवा चाहिँ हङकङ पुग्नु पर्यो, तर ओली त अझै पनि चिचाइरहेका छन् नि।
होइन यस्तो छ नि त, उसले मुखा खाएको छैन नि त, ज्यान बचाउन भाग्या हो नि त ऊ। ऊ भागेको ज्यान बचाउन हो, भाडमा जाओस् देश भनेर छोडिदिएको हो। अब ज्यान बचिहाल्यो, बचेपछि खानुपर्छ क्या।
मर्या भए पो दाउराले टर्छ, बाँचेपछि खानुपर्छ, अनि खान पर्ने भयो पछाडि, खान पर्ने भयो पछाडि बोल्नुपर्छ। ऊ त बोलेरै खाएको मान्छे हो, ऊ बोल्छ।
अनि देउवाले कुटाइ खाएको देखेर पनि किन चेतेका छैनन् त ओली?
किन चेत्नु हुने? मलाई नि कुट्लान् भनेर फेरि अब शक्तिहीन भए पछाडि त हिर्काउँछन्, कुट्छन्, त्यसकारण शक्ति चाहिन्छ। सबैभन्दा उपयुक्त पात्र होइन म हाम्रो ठोक्ने बस्ने थियो र जोगाइदियो,
तपाईँको शब्द सापटी लिएँ, ठोक्ने बस्नेत भन्नुभयो। उहाँको जुन गुन्डु एरियामा ओलीलाई राखिएको छ, अहिले दुई चारवटा भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। त्यहीँका बासिन्दालाई पनि राति बाइकमा चढेर हिँड्दा त्यहाँ जुन अङ्गरक्षकहरू बनेर बसेका छन् ओलीका, तिनीहरूले चाहिँ त्यहाँ जुन किसिमको वातावरण फैलाइरहेका छन्, यो विरुद्ध त जनताहरू उठ्न थालिसके नि त फेरि।
त्यसलाई मैले नाम राखिदिइराखेको छ नेसनल रिपब्लिक गुन्डु।
अर्थ
कम्युनिस्ट व्यवस्था छ क्या त्यहाँ, कम्युनिस्ट व्यवस्था आइसकेको छ गुन्डुमा, रिपब्लिक गुन्डु हो त्यो।
ओलीबा हाई हाई भन्ने छेन पायो नत्र छैन।
हो त्यहाँ पुलिसले त्यो शान्ति सुव्यवस्था गर्दैन, कम्युनिटीले गर्छ। त्यहाँ कम्युनिस्ट व्यवस्थामा कम्युनिटीले गर्ने हो। मिलिसियाहरू छुट्याएको छ त्यहाँ, मिलिसियाले चेक जाँच गर्छ, राज्यबाट इजाजत प्राप्त ले होइन। सेक्युरिटीको जिम्मा कम्युनिटीले लिन्छ, अर्काले होइन। अब गुन्डुबाट, रिपब्लिक गुन्डुबाट यसलाई विस्तार गर्नु पर्यो भनेर उनी कार्यक्रममा लागिरहेका छन्। नेसनल रिपब्लिक गुन्डु।
अस्ति तपाईँले कतिवटा मिडियामा बोल्नु पनि भएको रहेछ, अहिले जसरी नेताहरूको घर जल्यो, अहिले उहाँहरूको वासस्थान नभएको हुनाले कोठा खोज्दै हिँड्दा नेपाली जनताहरूले उहाँलाई कोठा समेत नदिने अवस्था भइरहेको छ भन्ने अवस्थामा गुन्डुवासीले चाहिँ ओलीलाई कसरी संरक्षण गरिरहेका छन्?
अब कस्तो कुरो गरे नि, वरिपरिका जम्मै घरको भाडा जनताले आएर जलाइदियो भनेदेखि क्षतिपूर्ति माग्ने जान नपर्ने, ओलीको व्यवस्थापन भइसके पछाडि साउ फिर्ता गर्ने 10% काटेर, त्यसरी त्यो शर्तमा लिएको ठाउँ हो त्यो।
भनेपछि सबै सम्पूर्ण घरको पहिले पैसा पे भइसक्यो।
पहिले पैसा भइसक्यो, पहिला एडभान्स धरौटी, पुरै घरको मूल्य धरौटी राखेर मासिक भाडा दिने गरी ओल्लो पल्लो घरलाई शुद्ध, अनि त्यो धरौटी फिर्ता गर्दाखेरि 10% कट्टी गरेर मात्रै पठाउनु फिर्ता गर्ने हो। राख्नु एउटा, नत्र का तपाईँलाई सोध्नुहोस् त अरूलाई आह्वान कर्तव्य हो के? नेपाली त काठमाडौँ प्रिय काठमाडौँवासीहरू, यिनका घर जल्या छन्, बास पाइन भनेर घरमा आउलान्, घरमा आउँदा यिनलाई बास नदिनु, यिनीहरूले बासै पाएनन् भने हामी सेन्ट्रल जेलमा लिएर गएर घाँस बासको व्यवस्था गर्नेछौँ, तपाईँहरू नदिनुहोस्, फेरि यिनले जथाभावी बोल्लान्, राति जनताले आएर घर जलाउलान्, 20-50 हजारको लोभले लाभ, लाभले विलाप होला, नदिनुहोस् हौ जनता हो भनेर आह्वान गरे हो। हामीले सार्वजनिकै आह्वान गरे हो।
अब ब्याक टु हामी फेरि कुलमानकै विषयमा आउँ। जुन हिसाबले कुलमानको जुन समाचार आइरहेको छ, विद्युत खरिदमा 43 करोड गडबडी, ऊर्जा मन्त्रीबाट चाहिँ राजीनामाको माग गर्दैछन् जेनजीहरू, के सक्लान्?
जेनजीहरू भने जेनजी कुन जेनजीहरू 9वटा छन्।
जेनजी मुभमेन्ट भनिरहेको छ यहाँ,
त्यो त्यसकारण नाम राखेर भन्नुहोस्, पुछार लाएर भन्नुहोस्।
जेनजी मुभमेन्ट रे।
जेनजी मुभमेन्ट हो, त्यो एउटा समूह हो। जेनजी युनाइटेड, जेनजी मुभमेन्ट भन्ने छ। अब हामीले चिने चाहिँ Gen Z Rasopa, Gen Z Congress, Gen Z UML, Gen Z red Gen Z. Red Gen Z भनेपछि त्यो माओवादी हो। भेरिएन्ट छ नि त, भेरिएन्ट अनुसार भन्नुपर्छ नि त। राजीनामा जहिले नि माग्छ नि। एमाले जेनजीले मात्र ओलीलाई नै फर्काउनुपर्छ भन्छ, जेनजीकै आवाज हुन्छ त्यो।
अब जसरी यो जेनजी मुभमेन्टले चाहिँ कुलमान घिसिङको राजीनामा मागिरहेको छ, यो ठिक अवस्था हो?
एउटा कुरो प्रश्न चिन्ह उठे पछाडि यी कुराहरू हुन्छन्। राजीनामा माग्दाखेरि पत्र पत्रिकामा आए पछाडि माग्दै जान्छ, माग्ने मान्छे पनि त्यो त्यहीको त्यही अनुसारको पात्र हुन्छ, छानबिन हुनुपर्ने कन्डिसन हुन्छ। कुलमानको एउटा मात्र होइन नि त्यो, 84 करोडको अर्को छ, अरबमा छ, अनि त्यो ट्रान्समिटर छ, अनि त्यस पछाडि गएर टिओडी मिटर कि के भन्ने अर्को त्यो घरमा राख्ने छ नि, डिजिटल मिटरको केसमा छ।
डिजिटल मिटर।
अब धेरैवटा किनेर राखेको छ कि एकैचोटि आफू शक्तिमा हुँदाखेरि ट्रान्सफर्मरहरू छ, आवश्यकताभन्दा बढी पनि किनिएको छ कि।
अहिले फेरि विभिन्न
हुन त एउटा कुरो सामानहरूको अप्टिमम युटिलाइजेसन हुने गरी राख्नु पर्थ्यो, व्यवस्थापन भने त्यो हो, नराखिकने भन्ने नि होइन। भन्ने बित्तिकै सरकारी उसको होइन, फेरि टेन्डर गर्नुपर्छ, यताउति गर्नुपर्छ, सुपरफास्ट ल्याउने बेलामा छिटो गर्नुपर्ने हुन्छ, प्रक्रिया नपुऱ्याएर यिनीहरूले खाएर आफ्नो मान्छेलाई दियो भन्ने हुन्छ, दुनियाँथरी हुन्छ। त्यो लिएर राख्नुपर्ने हो, तर औचित्य पुष्टि गर्नुपर्छ। किनभने ट्रान्सफर्मर त्यत्रो राख्दाखेरि काहीँ पड्किहाल्यो, एकै दिन 10वटा के 100वटा पड्क्यो भनेदेखि 100वटा लिएर गएर फिट गरेर अर्को दिन बत्ती बालिसक्नुपर्ने अवस्था आउँछ नि त। त्यसको लागि होइन स्ट्यान्ड बाईमा त राख्नु पऱ्यो स्टक त होइन। बिजुलीको ट्रान्सफर्मर पड्किन्छ भने पछाडि ठुलो ठुलो चट्याङ पऱ्यो हो, गाडा गुडो अस्ति बाढी आएर पहिरो सहिरो गयो हो, यस्तो हुँदाखेरि चट्याङ सट्याङ पर्न थाल्यो, चट्याङको होइन 100 ठाउँमा चट्याङ पऱ्यो, चट्याङको कारणले 130वटा ट्रान्सफर्मर गयो भनौँ भनेदेखि त 130वटा चाहिन्छ नि त। म्याक्सिमम् कति चाहिन्छ, मिनिमम कति चाहिन्छ, त्यसलाई अप्टिमम भन्छ, त्यसलाई व्यवस्थापन गर्न सक्ने गरी लिएर गएर राख्नु नै पर्छ होइन। त्यो हुनु स्वाभाविक हो होइन, तर त्यसको औचित्य पुष्टि गर्नुपर्छ। उनलाई ट्रान्सफर्मरमा पर्छन्, अनि त्यस पछाडि गएर उनी त्यो मिटरमा पर्छन्, टिओडी मिटरमै पर्छन्, त्यो जुन छ नि अहिले ट्रङ्क लाइनहरूकोमा, अनि उताबाट आयात गरेकोमा पर्छन्, उनको छानबिनको उसमा आउनुपर्ने।
तपाईँले उठाउनु तपाईँले एकछिन तपाईँले उठाउनु भएको विषयवस्तु चाहिँ महेश बस्नेतजीले पनि आफ्नो फेसबुकमा लेख्नु भएको छ। म यो थोरै पढ्न चाहन्छु। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक मनोज सिलवालले भारतीय कम्पनीसँग मिलेर प्राधिकरणलाई करिब 43 करोड रुपियाँ नोक्सान पुर्याउने महँगो बिजुली खरिद सम्झौता गरेको सार्वजनिक भएको छ। एक नम्बर, कुलमानले आफू मन्त्री बनेपछि सिलवाललाई प्रमुख कार्यकारी निर्देशक नियुक्त गरे र भोलिपल्ट महँगो दरमा विद्युत खरिद सम्झौता भयो। दुई नम्बर, भारतीय कम्पनीले प्रति युनिट 6 रुपियाँ 74 पैसा भारु नेपाली रुपियाँ 10 रुपियाँ 78 पैसामा बिक्री प्रस्ताव गरेको भए पनि 6 रुपियाँ 90 पैसा भारु नेपालीमा 11 रुपियाँ 12 पैसा नेरुमा खरिद भयो। ढल्के बगर मुजफ्फर प्रसारण लाइनको ट्रान्समिसन सेवा शुल्क र चुहावट शुल्कमा 13 करोड बढी भार थपिएको थियो। कुलमान घिसिङमाथि यसअघि पनि स्मार्ट मिटर घोटालामा 2.25 अर्बको महँगो, 6 अर्बको ट्रान्सफर्मर घोटाला, सामान अधिग्रहण र अनिवार्य खरिद,
यसलाई अब छोडिदिउँ, यो जम्मै छ, यसलाई छोडिदिउँ, अब धेरै पढेर बसिरहेको नि छैन। म तपाईँलाई भनिदिन्छु, महेश बस्नेतले भन्दैमा कुलमान भ्रष्ट भन्न मिल्दैन।
जुन यो अघि लागेका उनलाई आरोपको कुरा भयो।
यहाँ सुन्नुहोस्, अगाडि गफ गर्दै रहेछ, 10 को 11 रुपियाँ भन्दाखेरि ठाडै रहेछ त हो भनेर आँखा चिम्लिनु नि हुँदैन। 10ले 10.5 11 तिर्दाखेरि पुष्टि गर्नुपर्छ भन्ने कारण त्यही हो। प्रश्न उठ्यो अब हामीलाई पिक आवरमा एउटा रेट हेर्नुहोस् है, अनि अर्को अन्य आवरमा अर्को रेट हुन्छ, सुन्नुभयो नि, नन पिक आवरमा अर्को हुन्छ। त्यो हाईलाई ब्यालेन्स मिलाएर एकै ठाउँ पनि गर्न सकिन्छ, एभरेज हान्न सकिन्छ नि त। अनि क्यालकुलेसन गर्दा कुन रेट चाहिँ फाइदा हुन्छ त्यसलाई पनि हामीले बढी मात्रामा कुन बेलाको किन्छौँ अथवा के गर्छौँ त्यो हुन्छ नि। जस्तो दिउँसो र राति मध्यरातमा खेर जाने बेला हामीलाई टेलिकमले पनि के भन्छ, बेलुका 10 बजीदेखि बिहान 6 बजीसम्मलाई होइन 30 रुपियाँ तिरेर के अनलिमिटेड किन रातभरि चला भाइ भन्छ नि त। सुतिया बेला 30 रुपियाँ कमाएको हो नि त उसले पोलिसी होइन, सुतिया मान्छेसँग 30 रुपियाँ कमाएको होइन। यो पोलिसी एउटा हुन्छ, त्यसलाई पनि हामीले बुझ्नुपर्छ होइन। सिधै भ्रष्ट भनेर भन्नु भएन, त्यो गर्ने भनेदेखि हिजोको दिन चाहिँ गरे के। अर्को हामीले कुलमान एकदम राम्रो मान्छे हो, सत्य हो भनेर पनि भन्नु हुँदैन, किनभने ऊर्जा मन्त्री भएर धेरै पैसा कमाएका जनार्दन मुसेदाई, वर्षमान 24 क्यारेट, पम्फा भूषाल एकचोटि, अर्को पटकको त्यो हाम्रो सहकारी बस्नेत, यिनीहरू ऊर्जा मन्त्री भएका छन्। त्यो बेला कुलमान के विद्युत प्राधिकरणको
कार्यकारी
कार्यकारी हो सिओ, त्यो भएको बेला। अनि यिनीहरू चाहिँ यी माओवादीहरू चाहिँ पैसा कमाउने, कुलमान चाहिँ हेरिबस्ने हुन्छ। अरू पार्टीको हुँदाखेरि चाहिँ हामीले नाम राख्नु पर्ने, अर्कोलाई चाहिँ नराख्ने पर्ने, त्यो पाइयो पाइँदैन। दोस्रो अब अनि हामीलाई के थाहा छ, 8 वर्षमा झन्डै 11वटा जति सरकार बन्यो होलान्, नत्र भने नि 7वटा त बने भने, 6वटा 7वटा होइन। कुलमानको 7.5 वर्ष कार्यकालमा कतिवटा 7वटा सरकार त बने। त्यो सरकार हुँदाखेरि कहिल्यै पनि माओवादी बिनाको सरकार बन्यो।
बनेन
लास्टमा यही गत वर्ष अहिले खड्ग प्रसाद भाग्या सरकारमा मात्रै माओवादी थिएन
न त त्यो प्रत्येक सरकारमा थियो।
होइन, भाग्या सरकारदेखि भगौडो सरकारभन्दा अगाडि त जहिले पनि माओवादी थियो। त्यो माओवादी हुन्जेलसम्म कुनै पनि काङ्ग्रेस र एमाले कहिल्यै ऊर्जा मन्त्रालयमा बार्गेनिङ गरे?
गृहमा, रक्षामा, परराष्ट्रमा, तपाईँको अनि के अरे त्यो सहरी विकासमा, कृषिमा, भौतिक पूर्वाधारमा, होइन, मालदार मन्त्रालय भनेर हान्दा भयो स्वास्थ्यमा। तर कसैले पनि मालदार मन्त्रालय अन्तर्गतै पर्ने ऊर्जामा कसैले दाबी गरो त्यतिखेर नगरे किन काङ्ग्रेस र एमाले? त्यो त हामीलाई थाहा छ नि त। कुलमान हटाए भोट नआउने, भोट चुनावमा भोट नआउने, कुलमान नहटाएदेखि नोट नआउने, कमाउन नपाउने। त्यही आपद परे पछाडि जुन दिन माओवादी बाहिर गयो त्यो दिन अब ऊर्जा मन्त्रालय खाली राख्ने कुरो भएन, होइन। 50 करोडमा बिक्री भयो, कसको? स्काउट खड्काले किन्यो। स्काउट खड्काको होइन निध हराम भयो, लगानी त्यत्रो गरियो, पैसा उठाउन पाएन। कति रोएर हिँड्यो कुलमान ननिस्कन्जेलसम्म स्काउट खड्का, उसको रुवाई देख्नु पनि तपाईँ हामीले कम रोयो त्यो मान्छे। त्यो रुँदा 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 गरिसके पछाडि कराउँदा कराउँदा बल्ल खड्ग प्रसादले एक दिन हटाइदिएको थियो। हटाइदिए पछाडि आनन्दले सुतेर अहिले भुर्र उडाउने पैसा पाइयो होइन उसको आरामले, पाएको पाइएन भने मैले भने नि, कुलमान नहटाए नोट नआउने, कुलमान हटाए भोट नआउने अवस्था रहेको हुनाले 73देखि 81सम्म 82सम्ममा स्काउट खड्कादेखि बाहेक 42 दिन चाहिँ हाम्रो राजेन्द्र ओलीले पनि चलाएको छ है ऊर्जा मन्त्रालय।
उडेको त देख्यौँ हामीले।
फेरि त्यो कुलिङ पिरियडलाई पनि हामीले छोड्नु हुँदैन होइन, 42 दिन त कुलिङ पिरियड न हो होइन, भ्याकेसन, समर भ्याकेसन त्यति खाएको हो, मिन 50 भन्ने हुन्छ, त्यति खाएको, अरू त केही पनि होइन, मिन 50 खाएको होला उसले, त्यति मात्रै हो राजेन्द्र ओलीले खाएको, अरू त जहिले पनि त्यहाँ गएको। अनि अब ऊर्जा मन्त्रालयको ऊर्जा मन्त्रीले मालदार मन्त्रालय भनेर त्यसबाट दाम झार्ने, ऊर्जाको अन्तर्गतको विद्युत प्राधिकरणको सिओले ठुलो ठुलो हेरेर बस्नुपर्ने अवस्था हुन्छ, हेर्छ? त्यो हेर्दैन। फरक यति हो, अर्को टाका भए पनि खान्थ्यो, यसले त बत्ती बालेर खाएको छ नि त, जनताले यति भने हो, यसले त बत्ती बालेर उज्यालो राखेर खायो नि त, अर्को जस्तो अँध्यारो किरा परे पनि त टोक्नु दिएन नि त। यति हो क्या जनताको खुसीको कुरो त्यो हो। अब आजभोलि उनी जिम्मेवारीमा छन्, सबै विपक्षमा छन्, यो प्रश्न किन उठाउँदैनन्? मजाले उठाउँछन्, जवाब दिनु पर्यो। फरक हो भने जवाब दिनु पर्यो। 10 रुपियाँ 15 पैसाले 78 पैसाले आउँथ्यो हो, 12 रुपियाँ 2 पैसा पर्ने भयो, तर मेरो यो कारणले भन्नु पर्यो। होइन भने डाइरेक्ट उताबाट लिएर आएको छ भनेदेखि त पैसा जान्छ उतै होइन, अलिकति बढी भन्नु न, मूल्य बढी राख्नुहोस्, मलाई नि कमिसन राख्नुहोस् न भनेर छ भनेदेखि त
अब यो प्रश्न उठिसकेपछि कुलमानले जवाब दिनु चाहिँ जरुरी छ।
मौका यो जरुरी छ। त्यो त पदमा बसे पछाडि जरुरी छैन। तपाईँको मैले धेरै पटक भनेको छु, पार्टी खोलेँ होइन, ए नखोल, चाहिँदैन तिमीलाई, तिम्रो पार्टी खोल्यौ, जनताले पत्यायो, भोट हालिहाल्यो भने जित्यौ भने तिमी रवि लामिछाने। यस्तै हल्ला गर्दै काङ्ग्रेस एमाले भयो जम्मैले हल्ला गरिदियो भने एक सिट पनि आउँदैन, तिमी बाल्किन नेउपाने। कुलमानबाट किन हराउँछौ हो? परिचय फाल्ने गरी किन चाहियो पार्टी?
भनेपछि जुन उनले पार्टी खोल्न लागेका छन् नखोल्न सुझाव दिनुहुन्छ तपाईँ?
हो, स्पष्ट बहुमत ल्याउने पार्टी बनाउँछौ भने लिएर, त्यसको लागि म भनिदिन्छु, यो सामाजिक सञ्जालबाट चिनिएका मध्येका 10% जति मान्छे ल्याउँ, 10 देखि 15-20%। दल खोल्दै गरे अहिले 20 जना दलका अध्यक्ष मात्रै राखेर महादल खोज न, धुन्देको जस्तो क्या, धुन्देको महादल भएन, 11वटा पार्टी भएनन्,
अब फेरि त्यही दलले एकवटा नि भोट ल्याउँदैन भन्नुहुन्छ तपाईँ? अनि
सिट ल्याउँदैन, भोट त किन ल्याउँदैन, भोट लिएर आइहाल्छ नि, सिट ल्याउँदैन उनीहरूले, भोट ल्याउँदैन भने होइन, मैले नहुने कुरो गर्दिनँ म, यो सिटै आउँदैन त्यो मेरो होइन भनाइ त्यही हो।
दुईजना मिलेर एक सिट ल्याइदिन्छ नि।
भोलि पर्सि तैँले ज्योतिष हो कि भन्ला नि त, ज्योतिष भन्नु पर्दैन मलाई होइन, मैले भनेको कुरो मिलेमा संयोग मात्रै हुनेछ,
तर जे होस् कुलमानले सबै जेनजीहरूलाई समेट्ने भनेर विभिन्न समूहसँग उनी कुराकानी गर्दैछन्।
त्यो होइन। यो जेनजी थपेर हुँदैन भने के तपाईँ जनतालाई चाहिएको अहिले गाउँमा अप्ठ्यारो अवस्थामा सबैका घरमा अन्न नभएको हुनाले मेस बनाऊ एउटा, त्यही मेसमा खानासाना बनाउने गर्ने र बेलुका ती खाउँ भनेर जनतालाई चाहिएको मेस।
यी भयो भने जम्मै घडेरी किन्दै हिँडे घर बनाउनलाई।
ए टुक्रा टुक्रा बनाउँदै।
अब पार्टीको नाम आउँदैन भने तपाईँले पार्टी चिन्नुहुन्न तपाईँ। प्रचण्डको पार्टी, रविलाई आरएसपी, मैले के भनेको छु, आरएसपी भने के? राष्ट्रिय स्वतन्त्र पार्टी भने होइन तपाईँले?
हजुर।
रविको स्वतन्त्र पार्टी आरएसपी भने, आरपिपी राजेन्द्रको पर्सनल पार्टी। अर्थ त्यसरी लाग्छ अहिले। प्रचण्डको पार्टी, ओलीको पार्टी, एमाले कसको? गिरी, खड्गे गिरीको। भाउजूको पार्टी काङ्ग्रेस, शेरबहादुरको नि पर्दैन त्यो, मैले त्यसलाई भाउजूको पार्टी भन्ने गरेको छ, त्यो पार्टी भाउजूको। अनि अर्को अहिले भाउजू रिसाएको हुनाले तिनीहरूलाई पार्टीको साउ नै छैन क्या, घरधनी नभएर बर्बाद भएको छ त्यो पार्टीलाई अहिले, बिजोग छ अहिले। अर्को तपाईँको अब आउने पार्टीको हर्कको पार्टी आउने, नेपाली जनताको होइन, कुलमानको पार्टी आउने नेपालीको होइन, बिजुलीको चिन्ह बत्ती देखाउँदैमा उज्यालो हुन्छ। अब कसको पार्टीमा लागिस् भनेर सोध्छन् मलाई, त कुलमानकोमा गएको कि, त हर्कको पार्टीमा लाग्यो कि, बालेनको पार्टीमा छस् कि, रविको पार्टीमा लाग्ने कि, ओलीको पार्टीमा के गर्छस् त, ओलीको पार्टीले ठाउँ दियो भने आउँछस्, अनि प्रचण्ड पार्टीमा लाग्छस् कि? अब देशको पार्टी छैन, अनि पार्टीको नामै छैन। माओवादीको प्रचण्ड होइन, प्रचण्डको माओवादी, एमालेको ओली होइन, ओलीको एमाले। यता अब अहिले नयाँ खुल्या पार्टी फलाना फलानाको नाम अगाडि, यी जम्मै यिनीहरूले अहिले पार्टी खोल्या, कसैले पनि एउटा सिट पनि जिते मारिदिनु होइन, भोट लाख कटाए मारिदिनु, लाख 1.5 लाख थ्रेसहोल्ड कटाउँदैनन्। ठुलो उनीले, सानाले त पाउँदै पाउँदैन, कम हो, सबैभन्दा बढी ल्याउनेले थ्रेसहोल्ड कटाउँदैन। यिनीहरूले आकाशे टारलाई धाना ब्याड राखे हो, पानी पर्दैन, असारा खडेरी पर्छ, कसरी रोक्दा रहेछन् हेर्छु। आकाश टारा असारा खडेरी छ, अनि यिनीहरू अहिले जेठा ब्याड राखिरहेका छन्। चुनाव हुन्छ भन्ने ग्यारेन्टी छ? हुँदैन भने लगभग लगभग ग्यारेन्टी छ। नभइदियो गर्नु हुँदैन, नभइदियोस् होइन, फेरि गर्नु हुँदैन भन्ने मान्छे मै हो। म लगायतले गर्नु हुँदैन, किन गर्ने? अब गएर छानेर लिएर आउँदाखेरि फिल्टर गरेको राम्रो मान्छे छान्न पाइन्छ भन्ने मैले त्यो दृष्टि देखेको छैन, मेरा दृष्टिले मेरा आँखाले त्यो भ्याएको छैन। टेलिभिजनमा च्यानलै चेन्ज गरी गरी हेर्दा नि भेटिँदैन, मोबाइलमा अम्लो घिसारे घिसारै गर्दाखेरि देखिँदैन, बाटा हिँड्दा छैन। अनि यसो विचार गर्दा लास्टमा आउने डाकै हो। डाका ल्याउन हतार किन हो?
ए भनेपछि अहिले चुनाव भयो भने डाका मात्रै आउने,
डाका मात्रै आउने हो, डाका ल्याउन हतार किन? चाहिँदैन आउन, चुनाव नभएकै हेर्नुपर्छ।
जनताले चाहेको मान्छे ल्याउनलाई चाहिँ के गर्नुपर्छ अब?
जनताले चाहेको मान्छे ल्याउनु सिस्टम व्यवस्था निर्णय गर्नुपर्छ। या सदना गएर भ्रष्टाचार गर्न पाइँदैन भन्ने कुरा कन्फर्म हुनुपर्छ। त्यस पछाडि यिनै दोहोरिएर जिते पनि जनताकै मान्छे भएर जितेर आउँछन्। यिनै आए पनि यही अनुहार आउँदाखेरि पनि तर जनताको अनुहार आउँछ क्या, जनताको छोरा आउँछ, अनुहार त्यही होला, तर हिजोको पार्टीको सदस्य आउँथ्यो भने अब जनताको अनुहार आउँछ। यही मान्छेले जितेर आउँदा नि पहिला सिस्टम परिवर्तन गरौँ, सिस्टम एप्रोचमा लिएर जाउँ, भ्रष्टाचार नहुने आधारहरू तयार गरौँ, भ्रष्टाचार हो सिङ्गल एकाउन्ट सिस्टम बनाउँ, ठुला दरका नोटहरू राख्न नदिउँ, थोरै मान्छे कारोबार गर्न लगाउँ, छ नि उपायहरू।
तर त्यो गर्नलाई पनि
अनि सुन्नुहोस्, अर्को कुरो के छ, नेपालीहरू जम्मैको एकाउन्टहरू चल्ने भए पछाडि क्रेडिट कार्डहरू यिनीहरू व्यवस्था गर्दै लिएर जाउँ। नेपालीले पैसा कन्भर्ट गर्नु कन्भर्ट फेसिलिटी हटाइदिउँ, कन्भर्ट गर्नको लागि सेकेन्डरी एकाउन्ट अनिवार्य गरौँ, सेकेन्डरी एकाउन्ट अनिवार्य गरौँ। सेकेन्डरी एकाउन्ट भनेको त्यो मेरो खाताबाट अर्को खातामा राख्नु पर्यो। मेरो खाता होइन 4874मा नेपाली नोटको मात्रै कारोबार हुन्छ, नेपाली आरएसको मात्रै कारोबार हुन्छ, यहाँबाट विदेश पनि जाँदैन, यहाँ पनि आउँदैन, अथवा जति अङ्क लेखो त्यति मात्रै तलमाथि कन्भर्ट गर्दैन त्यसले। मलाई हिन्दुस्तान जानु छ भने मैले त्यसको एकाउन्ट बी भनेर राखौँ, त्यही एकाउन्टको बीमा भएको पैसा चाहिँ हामीले उसबाट इन्डियाबाट झिक्न पाइयोस्, विश्व बजारमा लिएर गएर कार्ड गर्न पाइयोस्।
जस्तै अहिले ब्याङ्कमा पनि डलर एकाउन्ट र अर्को एकाउन्ट भन्ने जस्तै
हो। अनि यो एकाउन्टबाट त्यो एकाउन्टमा हाम्रो पैसा सार्दै गर्दा कम्तीमा त्यो पैसा व्यक्तिको नखाने, राज्यलाई कर नबन्ने, तपाईँको सोसल सेक्युरिटीको भार र त्यो पैसाबाट तपाईँको अर्को स्वास्थ्यको प्रिमियम दुईटा चाहिँ तपाईँले कोषमा पैसा राखेर अनि बाँकी लिएर जानुहुन्छ भनिदिनुहोस्।
होइन। तर यसो गर्नलाई पनि त कानुन बनाउनु पर्यो, कानुन बनाउनलाई पनि हाम्रो
त्यही भएर त यही बेला सजिलो हुन्छ नि, हुन्छ भन्नु हुँदैन भन्, नकरा, तोरो विचार के हो सोध्नै पर्दैन नि, ढ्याङ्ग लेख्ने पास। अस्तिको सुशीला श्रीमान राष्ट्र प्रधानमन्त्री भए विश्वास मत लिनु पर्यो,
परेन।
त्यहाँबाट लिएर गएको भए 30 दिनका दिन फालिदिने हो कि के गरिदिने हो, हल्लै हल्ला हुन्थ्यो, विश्वास मत लिनु पर्थ्यो।
तर अहिले पनि त एमाले त विपक्षमै छ नि संसद।
बस्यो के अर्थ त भने राम्रो कामको विरोध गर्न कुन चाहिँ बाउ कसको बाउ तागत छ? नराम्रो कामको विरोध गर्ला, राम्रोको जेनजीले त्यत्रो फोरे, ओलीलाई झन्डै मारे, शेरुको गर्दन तोडे, जेनजीले उठाएको कुरो त ठिक हो नि। जेनजीले उठाएको कुरालाई हामी सत्ता गएर भने पनि यिनीहरू जेनजीको जायज माग पुरा गर्छौँ नि भनेर अहिले को को भन्दैछन्? शेरचन्द ओली एन्ड कम्पनी जम्मै भन्दैछ, छैन?
जस्तै अहिले भ्रष्टाचारको कुरा आइरहँदाखेरि अहिले यो सरकारले ठुल्ठुला फाइलहरू खोल्न थालिसकेका छन्। यति र स्काउट जग्गा प्रकरणदेखि नक्कली भुटानी शरणार्थीसम्मका फाइलहरू खोलिसकेका छन्। अब के सबै फाइलहरू खोल्छ यो सरकारले?
शुद्ध शुद्ध बोलिदिनुपर्छ। यो सरकार आए पछाडि सरकारका संयन्त्रहरूले आफ्नो कामहरू दायित्वहरू पुरा गर्दैछन् भनौँ, होइन? यहाँ जुगा मुठार्नेहरू धेरै भेटिए, होइन? मैले फाइल खोलेँ, मैले फाइल खोलेँ भन्ने क्या, रविले खोल्या, नारायण काजीले खोल्या, माओवादीले खोल्या भन्ने। यी फटाहरूसँग फाइल थियो भने फाइलै बेचेर खान्थे, फाइल थियो भने फाइल खोलेर बस्थे, फाइल बेचेर खान्थे यिनीहरू। तेरो फाइल मकहाँ आयो कति दिन्छस् भनेर, मलाई कति आउँछ तैँले सिँगै त्यो डकुमेन्टेसन सहित जम्मै पठाइदिन्छु भन्थे यिनीहरूले। यिनीहरूले खोल्ने होइन। यो सबै राज्यको संयन्त्रसँग हुन्छ, राज्य सत्तासँग हुन्छ। ती फाइलहरूलाई अगाडि बढ्नलाई ग्रिन सिग्नल पाउँदैन, सरकारको इजाजत पाएको हुँदैन। कर्मचारी एक्लैले भोलि बिहान मेरै सरुवा हुने र मैलाई अप्ठ्यारो पर्ने भएदेखि के गर्नु? त्यसकारण समन्वयमा अगाडि बढ्ने हो। यो समन्वयका लागि अहिलेलाई ती कर्मचारीहरूलाई आफ्नो कर्तव्य पुरा गर्नका लागि सरकार अनुकूल भएको छ भनेर भनौँ भने शुद्ध उच्चारण हुन्छ, गराउनु पर्छ त्यही, चाहिएकै त्यही, हुने नै त्यही, सुशासन भनेकै त्यही हो।
अब यो संयन्त्रले सबै फाइल खोल्छ त?
हो, तिनी संयन्त्रहरूले फाइलहरू लिएर जाँदै गए पछाडि संयन्त्रभित्र बसेर खाने तत्कालीन अवस्थामा मन्त्री जाग्दाखेरि सचिव पनि आउनु पर्यो। अहिले सचिव मात्रै जागिन्छ, मन्त्री आउँदैन। यति होल्डिङ्सको दरबार अगाडिको ठुलो घरको भाडामा लगाएको पैसामा रिटायर भएर घरमा बस्या 66 वर्षको बुढो लिएर आएर थुनेर राखेको छ। पैसा खाने के गोदिने के छिरिङ, अनि गोलिने फिरिङ, खड्ग प्रसाद फिरिङ, अब कमिसन खाने सहसचिव, जेल जाने सहसचिव। उसले त हिसाब गरेको छ। सचिवहरू कर्मचारीले स्थायी सरकारले घुस खाने चाहिँ कसरी भनेदेखि नि, स्थायी सरकारले अब मैले पुरै जागिर खाँदाखेरि कति वर्ष जागिर खान्छु, भविष्यमा कतिचोटि तलब बढ्छ, त्यो बढेको र मेरो वर्षको भनेर क्यालकुलेटर हिसाब गर्छ। अनि यो जागिर छोड्दा दिन मैले पाउने उपदान कति, उपदान स्वास्थ्य सुविधा कति, हेर्नुहोस् है। अनि त्यसपछि गएर रिटायर भए पछाडि बढीमा कति वर्ष बाँच्छु, not less than half payment कति खान पाउँछु, अर्थात् पेन्सन क्या, not less than half payment कति खान पाउँछु। यो जम्मै गर्दा 2 करोड आउने रहेछ, 3 करोड अहिले नगद होइन, लेख 1 करोडको जेल भयो नि 2 करोड अहिले उठाउने, छरछरी त उत्रे झ्यापै खाने हो। अब जेल जानु परेन, अर्को फाइल आयो, यसै गइसकेको छ त्यसै गइसकेको छ, यो त जम्मै चोखै फाइदा ले। तेस्रो चौथो पछाडि त ए अब अख्तियारलाई किन्ने पैसा नि भयो मस, नेता किन्ने पैसा नि भयो मसँग, यो देशबाट भ्रष्टाचार निक्लिने होइन, मिसिनले आएर सम्म पक्रिने होइन, पक्रिन आउलाई गोजीमा नोट देखाए पछाडि त्यसले समाउन सक्ने क्षमता छैन भने पछाडि अर्को पनि फाइल ले ले भन्ने ठोकिहाल्ने हो। भ्रष्टाचारको नियमै त्यही हो नि। सुरुमा भ्रष्टाचार गर्दाखेरि टोटल तलबलाई क्यालकुलेसन गरिन्छ।
भनेपछि अब यो संयन्त्रले कारवाही गराउन सक्छ त? अब यो
कसले कारबाही होइन, तपाईँको दायरामा मात्र लिएर आएर छोडिदिँदै लिएर गइसके पछाडि त प्रक्रियाले कुनै न कुनै दिन त तानिहाल्यो नि, तानिहाल्छ नि। एक वर्ष मात्रै बाँकी भएको हुनाले झ्यापै पैसा खाइदिएर गएर म हिँडे त हो नि, एक्लै पर्ने होइन, ठटाइदिए भइहाल्छ नि भनेर झ्यापै ठटाइदिएर अब फेरि खानु छैन होइन। अब त्यसमाथि गएर यति होल्डिङ्समा प्रधानमन्त्रीसँग मिलेर खाएको, म मात्र जेल जान पर्ने होइन, खड्गीगिरीलाई कसले हाल्छ यो देशमा भने पछाडि खाइदिए होइन भने नारायणीको जग्गामा यति होल्डिङ्समा 76मा रिटायर भएको मान्छे 75 ओलीकोसँग लागेर खाइदिए होइन, 75 सालमा खाएको होइन, अस्ति बिहानको कुरो त हो नि, 7 वर्ष भयो।
जसरी अब यो भुटानी,
एक वर्षमा तलब कति खानु?
जसरी यो नक्कली भुटानी शरणार्थीको फाइल खुलेको छ अहिले आर्जु देउवा जसमा जुनमा मुछिनु भएको थियो, उहाँ त उपचारका लागि भनेर हङकङ जानुभएको छ। अहिले गाइया गुइया के सुनिँदैछ भने यो नक्कली भुटानी शरणार्थीको फाइल खुलेपछि अब देउवा दम्पति फर्किँदैनन्, के हुन
ऊ नफर्के अब होइन, उनीहरूले अस्ति त्यस्ता कुरै छोडिदिन्न। ऊ यहाँ भएको सम्पत्तिहरू बेचेर पैसा उता लिएर जानलाई अधिकृत वारिसनामा बनाएर बुझाएर पासपोर्ट मात्रै बनाएको हो र? यहाँ भएको नेपालमा भएको सम्पत्तिको अधिकृत वारिसनामा पनि बनाइसकेको छ। युनियन स्कुलले हाम्रो अध्यक्ष मात्रै हो, कुनै पनि सेयर छैन भनेर घोषणा गरिसक्यो। अब युनियन्सले शरणार्थी राणालाई पाइदिनु पर्दैन, युनियन्सले उहाँ सिङ्गापुर बस्दाखेरि उसलाई चाहिने खर्च हालिदिनुपर्छ। सेयर किनिसक्यो उसले,
भनेपछि फर्किँदैनन्,
कहाँबाट फर्किन्छ? जेल जान किन आउनु पर्यो जेलमा बस्नलाई? यहाँ लाज मर्दो, जहाँ नै छैन त्यहाँ नै रहेन, किन आउँछ? ऊ आउँदैन। ऊ अहिले पनि आजभोलि पनि त्यो जेल फर्काएर इन्टरपोलबाट लिएर होलान्, यताउति गर्लान्, भएको सम्पत्ति त्यत्रो छ, अलिअलि धकधकी लाग्छ। अहिले सुन्नुहोस्, रिपब्लिक गुन्डुबाट चलेको छ एमाले, नेसनल रिपब्लिक गुन्डुबाट चल्छ एमाले। अहिले माओवादीको भारी बिसाइदिएर होइन, महादलले चलाउँछ, जसले धुन्देले नेतृत्व गरेका छ। अर्को अहिले पनि नेपाली काङ्ग्रेस अध्यक्षबाट राजीनामा दिया हो, नायबी सिङ्गापुरबाट चल्दैछ।
यसो नगर्नु है भनेर आदेश आउँछ बेला बेला।
नायबी त्रिभुवन 5 वर्ष थिए राजा हुँदा, देश राज्य चलाउँदाखेरि त्रिभुवनले चलाएको हो र? उनका नायबी थिएनन्। तपाईँले बेला बेला सुन्नुभएछ नि, राजराजेश्वरीले राजलक्ष्मीले गरे, राजेन्द्रको नायबी कसले? बहादुर शाहले चलाएको, याद छ नि तपाईँलाई? हो, त्यस्तै हो। अहिले नेपाली काङ्ग्रेस होइन सिङ्गापुरको नायबीले चलाएको छ। त्यही भएर चुनाव के अधिवेशन प्रसार्ने
चुनाव अघि अधिवेशन हुँदैन।
हुँदैन, अनि संसद पुनर्स्थापना गर्नु पर्यो हो, हस्ताक्षर अभियान चलाउने, रेड लाइट घिमिरेलाई भेटेर साइन गर्नुहोस्,
यो काङ्ग्रेसले यो संसद पुनर्स्थापनाको लागि हस्ताक्षर अभियान चलाउनु भने यसले कतिको असर पर्छ?
त्यो त पुनर्स्थापना भइहाल्छ नि। रेड लाइट घिमिरेले बोकेर हिँडेको छ होइन, 54 पुगिहाल्छ त्यहाँ। एमालेको 68 जोड्नुहोस् त 88 78 78 र 54। अनि त्यस पछाडि गएर संविधान फर्क्यो भनेदेखि पैसा आउँछ, अरू अरू पनि सांसदले पनि गर्दैलान्, अरू दलका पनि पाला मिचेर नि गर्दैला नि त। अमरेशले गर्दै भइहाल्यो नि, के मतलब त्यहाँ? फेरि चुनाव लड्दा 3-4 करोड लाग्छ, जितेकै सांसद हो, अमरेशलाई के मतलब? ऊ जहिले पनि स्वतन्त्रै हो, गर्दैन, तानिन्छ, गर्दै भयो।
2 वर्ष भयो भने फेरि तानिन्छ
हिजो न प्रचण्डलाई गाली गर्दै गर्दै विश्वासको मत चाहिँ नानी बाउ दाललाई मात्रै ठोक्या होइन। अमरेश कुमारले गाली गर्ने सदनमा बसेर धुन्देलाई प्रचण्डलाई हो, विश्वासको मत हाल्ने नानी बाउ दाललाई देखे होइन हामीले।
प्रचण्डलाई।
अनि त्यस्तो गरे पछाडि अब जहाँसुकै जेसुकै भने पनि के सिते हो र जनता भोटले जितेर आएको भन्थ्यो ज्ञानेन्द्र साई, उसले पनि ल्याप्ची हान्देला।
अब त
अनि त्यस पछाडि गएर काङ्ग्रेसकै पनि अल्पमता परिसके पछाडि अरूले पनि थप सही गरिदिने भने पछाडि बहुमत पुग्यो। सदनले वैकल्पिक प्रधानमन्त्री दिने अवस्था रहेसम्म संसद विघटन गर्न पाइँदैन, चोलेन्द्रले लेखेर सही गरेको छ।
छैन? तपाईँले कान्छी श्रीमती ल्याउनु पर्यो, बिहे गर्नु पर्यो भनेर अदालतमा निवेदन दिनुभयो। कारण के, किन ल्याउनु पर्यो कान्छी? तेरो घर कान्छी स्वानी ल्याउने भने घर त स्वानी छ होला नि त, छोराछोरी पाइन, मलाई सन्तान सुखको लागि कान्छी चाहियो हजुर भनेर लेख्नु निवेदन दिनुभयो अदालतले। ल ठिक छ, यसलाई कान्छी चाहिएको रहेछ, छोराछोरी जेठीबाट नभएको रहेछ, उसको स्वास्थ्य चेकअप गराइ आउनु। चेकअप गर्दाखेरि उसकोबाट सन्तान हुँदैन भने यसलाई कान्छी के ल्याउने इजाजत दिनु भनेर आदेश भयो। पहिला जेठीलाई लिएर आएर चेक जाँच गरे, फिट एन्ड फाइन, छोरा पाउन योग्य छिन् भनेर रिपोर्ट आयो। कान्छी ल्याउने इजाजत अदालतले दिन मिल्छ? मिल्छ? झन् मिल्छ। माइत बस्या श्रीमती फिर्ता ल्याउनु पाइएन, डिभोर्स गरेर गएको भए पो फेरि दर्ता गर्नुपर्छ त। माइत गएको न हो, फगाएपछि त्यो दिन आइहाल्ने नि, जन्ती लानै पर्दैन, एक्लै गयो हुन्छ। रातभरि गन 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 गरेर छेउमा बसेर उता होइन बाथरुम गयो, बाथरुमतिरै पछाडि लाग्ने, घाँस काट्न गयो घाँस काट्ने ठाउँतिरै जाने, भात पकाउनु थाले चुल्हा छेउमा गएर बस्यो नि, माइत गएर बस्यो स्वास्नीलाई र्याती पारे पछाडि एकछिन पछाडि अनि या ससुरालीमा आऊ होइन, लाज हुन्छ, हिँड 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 भन्छ, घर आइहाल्यो नि, आइहाल्यो नि।
होइन, माइत त धेरैजना गएका छन्, माइतबाट फर्केपछि मेन जेठी बुहारी चाहिँ को बन्ने हो भन्ने कुरा हो। अब
यहाँ आउँदाखेरि के बुहारी बुहारी भन्ने होइन, उसले माइतबाट फर्किँदाखेरि शर्त राख्छ, त्यो दिन शर्त राख्छ, घरबारी दिने हो कि बाटा छेउको जग्गा दिने हो, बैङ्कमा खातामा ब्यालेन्स राखिदिने हो कि के गर्ने हो, त्यो पछाडि सल्लाह हुन्छ। त्यो बात के भयो, पहिला आउने कुरो हो न, आइसके पछाडि, त्यो आइसके पछाडिको कुरो हो। तिलहरी किन्दै सर्छ किन, तिलहरी किन्दै भएर मिल्छ किन, छड्को तिलहरी बनाइदिएपछि हुन्छ नि त।
यो त भयो संसद पुनर्स्थापनाको कुरा। अब संसद पुनर्स्थापना हुनुभन्दा अगाडि नै मङ्सिर 7 गतेदेखि दुर्गा प्रसाईले आन्दोलनको घोषणा गर्नुभएको छ, नेपाल बन्ददेखि अनेक कुरा भएको छ।
गर्ने हो।
फेरि अहिले बालेनजीले चाहिँ सार्वजनिक सम्पत्तिहरू चाहिँ खाली गराउने भनेर डोजर चलाउने भन्ने कुरामा अस्ति दुर्गा प्रसाईले चाहिँ सुकुम्बासीलाई जो घर भत्काउन आउँछ तिनीहरूको घर भत्काइदिनु भनेर बालेन र दुर्गा प्रसाई आम्ने सामने भएका छन्। कसरी हेर्नु भएको छ?
बालेन र दुर्गा प्रसाई दुइटै सही छ, गलत सरकार। बालेन पदीय दायित्वका निम्ति सार्वजनिक सम्पत्तिको सुरक्षण गर्नु र सार्वजनिक जग्गाको संरक्षण गर्नु बालनको पदीय दायित्व हो, जिम्मेवारी उसै होइन त उसको।
उसले जिम्मेवारी त्यही छ।
एक। अनि दुर्गा प्रसाईले उठाएको वर्षौँदेखि छाप्रो हालेर बसेर त्यही छाप्रोमा जीविकोपार्जन गर्दै आएका सबै हुकुमवासी त छैनन्, त्यहाँ वास्तविक पीडित पनि त होला नि त, सुकुम्बासी नै त होला नि त। त्यहाँबाट निक्लिया भोलिपल्टदेखि काहीँ गएर बस्ने ठाउँ पनि नहोला नि त मान्छेको, त्यो पनि त छ होला नि त त्यहाँ। त्यहाँ होइन घुसपेटिया पनि होला, तर घुसपेटिया गर्नलाई पनि त पहिला जुलुस निस्किनुपर्छ नि त। 24 गते घुसपेटियाले आगो लाउनलाई गाउँल्या छोरा सडका थिएर पो लाउन पाए त। त्यहाँ वास्तविक सुकुम्बासी छन् र घुसपेटिया छिर्न पाएको हो होइन? नक्कली सुकुम्बासी त सकली सुकुम्बासी भएका ठाउँमा गएर बसिया हो नि त। त्यो भएको हुनाले दुर्गा प्रसाईले उठाएको कुरो पनि 100% सही छ। गलत के छ? यसको उचित व्यवस्थापन गर्नुपर्ने सरकार, त्यो गलत छ। उचित व्यवस्थापन नगरे त सरकारले हो नि त। खोला छेउमा मान्छे छोरो राख्ने, बाढी आएको दिन मर्ने ठाउँमा, बाढी आएको दिन मर्ने ठाउँमा गाउँले मान्छे राख्ने, देशको जनता, सार्वभौम सत्ता जनतालाई खोला दुर्गन्धमा त्यस्ता ठाउँमा राख्ने, तिनीहरूलाई उचित व्यवस्थापन गरिदिनु पर्दैन।
बाल
कसले गरेको छ त्यसो जिम्मा कसको?
तर
जब यति छ, यति यति
अनि सुकुम्बासीलाई बस्ने भनेर त सरकारले घर पनि त बनाइदिएको छ नि।
त्यस्तो हुँदैन नि त। त्यस्ता खाले घर बनाएको भने त झारतिरलाई त्यो घुसखाना बनाएको घरले सुकुम्बासी समाधान हुन्छ? तपाईँले सुकुम्बासी समस्या समाधान आयो भनेर बनाउँछ नि फटाहरूले, हन्डी खानेहरूले, सेकेन्ड ह्यान्ड अन्न खानेहरूले बनाएको, सेकेन्ड ह्यान्ड अन्न खानेहरूले, गु खाने त भन्नु हुँदैन, सेकेन्ड ह्यान्ड अन्न खानेहरू कतिजना गएर गम गम खाएर उ गर्छन्। अहिलेसम्म सुकुम्बासी समस्या समाधान आयोगको नामबाट त्यो आयोगमा परेर धेरैजना सुकुम्बासीका आयोगका नामका मान्छेका काठमाडौँमा महल ठडिसकेका छन्। गरिबले के पाएको छ? सुकुम्बासीले पाएको पनि बेचेर फेरि सुकुम्बासी हुन बाध्य भएको छ। सुकुम्बासीले पाइहालेको भए पनि पाएको पनि बेचेर सुकुम्बासी भएको छ। ऊ पर लिएर गएर 1 रोपनी डाँडा घर बनाएर कुखुरा पाल्दाखेरि कुखुरा अर्का जग्गा गए पछाडि लौराले हिर्काइदिएर कुखुरै मार्दैन खत्तम।
आय आर्जन जोडेर लिएर जानुपर्छ, नयाँ सहरीकरण गरेर लिएर जानुपर्छ, व्यवस्थित गर्दै लिएर जानुपर्छ, अनि उसलाई आय आर्जनमा जोड्नुपर्छ। यहाँको सुकुम्बासीलाई मासिक 1 लाख 1.5 लाख कमाइ हुन्छ भनेर ऊ त्यो सैलुङमा लिएर जाउँ, सैलुङका दुई लुङमा यहाँ जम्मै सुकुम्बासीहरूलाई घर टक्क बनाएर त्यहाँ राखिदिउँ। होमस्टे चलाउनु पर्ने, यार्सा रोप्न पर्ने, केसर खेती गर्नुपर्ने, पाँचौलेको खेती गर्नुपर्ने, भेडा पालन गर्नुपर्ने, ऊन उत्पादन गर्नुपर्ने, घर तैँले पाइस भनेर राखिदिने भने महिना लाख कमाइ हुन्छ भनेदेखि को जाँदैन? स्कुल बनाइदिने, हस्पिटल बनाइदिने, बढी बालिकामा गर्ने, ढोरपाटनमा गर्ने, निकुञ्जसँग मतलब होइन। गहुँसहित अन्नसहित खाने ठाउँ जग्गा नि पाउँछस् खन्या जति तँलाई भनेर बनाएको त्यो विराटनगर के त्यो महेन्द्र न के महेन्द्र नगर, यो के हाम्रो महेन्द्र नगर होइन, यो चितवनको हाम्रो भरतपुर हो।
भरतपुर
भरतपुरमा लिएर गएर चितवनमा पहिला मान्छे राख्दाखेरि महेन्द्रले त्यो लिएर गएर बस्ती बनाएको होइन, मान्छे राखे होइन हिजो। कसले गरे त्यो? नेपालगञ्जमा तपाईँले प्लटिङ गरेर मान्छे राखे, तराईको बोर्डर साइडमा लिएर गएर भूतपूर्व आर्मीहरूलाई लिएर आएर राखे, सीमा नबचियोस् भनेर गरे होइन। त्यो किसिमले गरे भनेदेखि अहिले गाउँले छोराले त्यो सुकुम्बासीको एउटा जस्ता टहरा दिनौँ त्यो झुपडपट्टिमा कहीँबाट हावा नचल्ने ठाउँ बाढी आएका दिन रातभरि सुत्नु नपाउने ठाउँमा कति वर्ष बिताए, कति वर्ष बिताए? उनीहरूको जीवनस्तर फरक आयो कि सामाजिक इज्जतमा उता के उभार आयो कि के आयो त्यहाँ? लथालिङ्ग छोडेर हिँड्ने अर्को छ। अब यहाँ झगडा गर्ने दुर्गा प्रसाई र बालेन, अनि अब के गर्नु, बास हराउँछ कराउँछन् सुकुम्बासी, हामीले दुःख पायौँ भन्दैनन्, त्यही पनि चोरी भयो भने चाहिँ डराएका हुन्।
किन भिड्न खोजे त दुर्गा प्रसाई बालेनसँग?
दुर्गा प्रसाईले त किन नबेच्नु त? तराईबाट मान्छे ल्याउनु पर्दैन, सुकुम्बासी जबै सल्लाह गर भनेदेखि 37वटा गाडीलाई भाडा हाल्नु परेन, यी भरिन्छ। आन्दोलन गर्ने मान्छेको सबै हुन्छ नि।
अहिले त के भएसम्म भन्न थालिसक्यो भने गरिबका मसिया दुर्गा प्रसाई अब प्रधानमन्त्री बन्न कसैले रोक्न सक्दैन पो भन्न थाले।
चाहियो। ढिँडो खाइदिए भएर त राष्ट्रपति बनाउनु पर्छ भन्न थाले बुद्धिजीवीहरू। क्या दामी योग्यता रहेछ ढिँडो खाने। अब मैले भनेदेखि 5 किलो पिठो किनेर ल्याउँछु भनेको छ मेरा बुढीलाई, फोटो खिच्दै ढिँडो खाइ गर्ने, ढिँडो खायो भने सांसद जितिन्छ कि भन्ने म छु म पनि।
फेरि त्यस्ता स्वच्छ छविका मन्त्रीलाई फेरि तपाईँ आरोप लाउनुहुन्छ ढिँडो
अब के गरे ढिँडो खाँदाखेरि राष्ट्रपति हुन्छ त? ढिँडो खाँदा राष्ट्रपति हुन्छ? ढिँडोको सम्मान मैले एकदम सम्मान भनेको छु। ढिँडो त्यो दिन महावीर पुनलाई इज्जत दिने होइन कि, ढिँडोको चाहिँ इज्जत महावीर पुनले राख्दै ढिँडो दिवस मनाउन भनेको छु मैले 22 गतेलाई, कार्तिक 22 ढिँडो दिवस
होइन, तर ढिँडो खाएको पनि यो सामाजिक सञ्जालमा फिजाउनु पर्ने चाहिँ किन?
हो। त्यही भएर त मलाई ढिँडो खाने बित्तिकै अनिखेर यहाँ सामाजिक सञ्जालमा राष्ट्रपति बनाउनु पर्छ, यस्तो मान्छे चाहिन्छ राष्ट्रपति, प्रधानमन्त्री यस्तो मान्छे चाहिन्छ लोभ नभएको, ढिँडैले चल्ने। प्रधान के मन्त्रीको काम आफूले ढिँडो पकाएर बस्ने हो, हो।
तिनलाई केलाई पठाएको?
अनि राष्ट्रपति बन्ने हो योग्यता ढिँडो खाएर हुन्छ कि? एकचोटि शिक्षा मन्त्री इन्डियामा गएर इन्डियासँग डिप्लोमेट तरिकाले दुईजनासँग कुरा गर्दाखेरि दुई देश बिचको हितको कुरा राखेर हिजोको चिसोपन हटाएर आयो भने त्यो पो राष्ट्रपति बन्न लायक त। राष्ट्रपति भने त अन्तर्राष्ट्रिय सम्बन्धलाई गाँस्न सक्ने मान्छे हो नि त। महावीर पुनमा कमी छ भन्न खोजे होइन, महावीर पुनले ढिँडो खाएर राष्ट्रपति बनाउने होइन, महावीर पुनलाई भारत पठाउने, भारतमा सही डिसिजन गरेर हाम्रो सम्बन्ध न्यानो बनाएर फर्कियो भने, चीन पठाउने, चीनबाट त्यहाँबाट हामीलाई खतरा छैन भन्ने वातावरण बनाएर आयो भने, अमेरिका गए, अमेरिका गए पछाडि अमेरिकाबाट हाम्रो बारेमा नकारात्मक सोच छैन भन्ने प्रमाणित गरेर आयो भने भावी कार्यकारी प्रमुख पनि उनलाई बनाउने हो। त्यसको लागि हो नि त कार्यकारी प्रमुख राष्ट्रपति भने। ढिँडो खाए पछाडि राष्ट्रपति यसैलाई बनाउनु पर्यो, अर्को साम्पाङले ढुङ्गा बोके पछाडि देशको प्रधानमन्त्री त्यसैलाई बनाउनु पर्यो, झिटिङ झिटिङ जाइ। राम्रो कुरा गर बोधराजले भने पछाडि अब यसैलाई जिम्मा लगाइदिनु पर्यो देश। चल्दैन, त्यस्तो चल्दैन। चल्छ के? जो जहाँ छ जे जान्दछ त्यही उच्चतम प्रयोग राष्ट्रहितमा लाउनुपर्छ। यो हो काम। कालको काम मार्ने हो, ब्रह्माको काम सृष्टि गर्ने हो, विष्णुको काम पालन पोषण गर्ने हो, बाउको काम कमाइ तुलाई ल्याउने हो, बनाइ तुलाई खुवाउने श्रीमतीको काम हो, केटाकेटीले केटाकेटी सेन्सर खेली खेली हुर्किने हो, ठुलो भए पछाडि बाबुआमालाई पनि हेर्ने, छोराछोरी पनि पाल्ने, त्यसो काम त्यो हो। धानको काम चामल बनाउने हो, रुखको आँपको के आपापनको काम आँप फलाउने हो, जङ्गलको काम सोतर झार्ने, पानी पार्ने, उसको दैनिक काम के सधैँको काम त्यही हो। हावामा भएको विष लिने काम सर्पको हो, त्यो सर्प बाँच्नका निम्ति भ्याकुतले गइदिनुपर्छ उसका मुखा, होइन? त्यसलाई पनि सिधै गइदिनु तालो भनेदेखि जब एकै दिन जालन भन्ने पिर हुन्छ। त्यसकारण दुवैलाई सङ्घर्ष राखिदिएको छ छैन? कोइली किन पाले होला त्यो फटा? अर्काको गुडा गएर अर्काको चल्ला र अन्डा फालिदिएर त्यसलाई नष्ट गरेर आफ्नो अन्डा छोडेर हिँड्छ अपराधी। त्यो अपराधीलाई उसले त्यसको चल्लो हुर्काइदिन्छ। नेचरले किन त्यसो गरे? त्यसको एउटा कज छैन होला नेचरसँग, छैन?
नभए त अवश्य पनि यो बन्दैन थियो होला यसरी।
नत्र त्यो कौवा त्यति बाटो कौवालाई त्यो कोइलीले यतिसम्म फटाइ गर्छ भने पछाडि कोइलीको बारेमा ज्ञान चाहिँ किन नपस्या, अरू जबै ज्ञान छिर्ने। त्यो कौवालाई छेस्किन लिएर आएर ढुङ्गो गालेर पानीमाथि लिएर आएर खान सक्ने, भित्रको गेडा लिएर आएर हाल्न सक्ने, अब बाँदर लिएर आएर त्यहाँ तल लिएर आएर ओखर लिएर आएर राखेर ढुङ्गो टिपेर लिएर आएर फुटाएर बाँदरलाई खाने बुद्धि दिने, होइन? अनि कोइलीको चल्लो चिन्ने बुद्धि चाहिँ किन नदिए? त्यो हुँदैन, त्यस्ता कुरा गर्नु हुँदैन। अहिले त्यो शरणार्थी राणालाई युनिभर्सिटी स्कुलको होइन साइकोलोजी विभागको डिन बनाएको थियो भने नि कस्तो राम्रो कलेज बन्थ्यो। परराष्ट्र मन्त्री बनायो भने रोडभरि पैसा भयो। यो हाम्रो काटेकामीलाई बाबुराम भट्टराईलाई यो देशको बाटो कसरी बनाउने हो, नेटवर्क कसरी जोड्ने, बस पार्क कहाँ कहाँ बनाउने, कन्फरेन्स हलहरू कहाँ कहाँ बनाउने, देशका स्टेडियमहरू कहाँ कहाँ बनाउने भनेर ड्रइङ गरेर लगाएको थियो भनेदेखि आज मेरो देशको हालत कस्तो हुन्थ्यो होला। उनले गएर पार्टी जिम्मा लगाइदिए, लास्टमा पार्टी छोडिदिए। उनको कारणले पढे लेखेका मान्छे पछि लागेको छ भनेर कति मान्छे पछि लागे, उनीहरूको ज्यान गयो, ज्यानको अर्थ केही पनि रहेन। र बाबुराम भट्टराई जस्तो छैन भने अबदेखि माओवादी त्यसरी जाग्दैन थियो होला, 70,000 मर्नु पर्दैन थियो होला पनि त हो। अर्को उदाहरण दिन्छु म, रवि लामिछाने होइन सहकारीको ठग भनेर भनेको छ, जेलभित्र बसेको छ, त्यो फटाले किन लिनु त्यो फटा मान्छे रहेछ, त्यसलाई हटाउँ, पढे लेखेका मान्छे रासोपाको सभापति बनाऊ, उपसभापति भइसकेको छ, सोडी मोबाइललाई सभापति बनाएर लिएर जाउँ त अहिले चुनावमा रविलाई हटाएर 21को 1 त्यो पनि कानेर लेख्ने हात ला छैन हुन्छ। 12 कक्षा पास गरे होइन, पास गरे एसएलसी पढे 1200, रवि लामिछाने बाहिर निकालेर ल्याउनुहोस्। 21को 1 हात ला 5 लेखिदियो भने बेर लाउँदैन। ऊ आउँदा को कहाँ के का लागि काम लाग्दो रहेछ थाहा भयो नि त। अब को कहाँ के का लागि थाहा पाउँदो रहेछ। पढाइ लेखाइको अपमान गर्नु भने होइन मैले, पढाइ लेखाइको उच्चतम सम्मान गरौँ। जो विषयमा जुन विषयमा विद्यावारिधि गरिसकेका छ त्यो विषयमा काम गर्न लगाऊ। त्यति पढेको मान्छेले राजनीति गर्न आउने भनेदेखि फेरि जनतासँग भिड्नु पर्यो। मभन्दा जाने केही पनि छैन भनेर जनतासँग ठुलो कुरा गर्न आउने भनेदेखि त्यता फटास कसैलाई पनि चाहिँदैन। सोडियम वाग्ले सब 21 पो भएको त, त्यो 20 त त्यसको होइन नि, 20 त रविले लिएर आएको, 21 पो ऊ भएको त, त्यो त लास्ट सदस्य होइन।
हामी यो अन्तर्वार्ताको अन्त्यमा छौँ। अब यही कुरा गर्दै गर्दा कुलमानको उज्यालो नेपाल पार्टी कि हर्कको श्रम संस्कृति पार्टी
त्यहाँ नाम नलिने, दुइटै आउट, दुईटा जोड्दा नि थ्रेसोल्ड घटाउँदैनन्।
गर्नुपर्ने चाहिँ के थियो हर्क साम्पाङले र कुलमान घिसिङले?
हर्क कुलमान अहिलेका पार्टी 15-20 वटा जोडिए नि, तिनीहरूमा जसले नाम लिएर गयो नि ती व्यक्तिहरू सबै समेटेर अर्को वैकल्पिक पार्टी तयार गर्नु पर्थ्यो। अब पार्टी व्यक्तिको घर जस्तो पार्टी भयो, गढेर किन्दै आए जम्मै घर बनाउनलाई। कुलमानको पार्टी, हर्कको पार्टी, के का त्यो नाम साम चाहिँदै चाहिँदैन, चिन्ने चाहिँदैन, के पनि चाहिँदैन। हर्कलाई ढुङ्गा माटो, कुलमानलाई बिजुली बत्ती, घनेलाई सूर्यमुखी फुल सूर्यबाट आएको हुनाले एमाले भोट झुकिएर मेरो पार्टीमा पर्छ र मेरो पनि भोट यति 3 लाख भोट आइथ्यो भने थ्रेसहोल्ड कल्छ भनेर ऊ चाहियो घनश्यामलाई, घने भूषाललाई सूर्यमुखी फुल। यस्ता चिन्ह चिन्ह के पनि चाहिँदैन। मैले राज्य व्यवस्थामा गएर मैले भने कसरी सुन्छ भने नि, चुनाव चिन्ह छ नि, के के राख्ने थाहा छ? नेपालको झन्डा क्रस खुकुरी भएको, नेपालकै माथि नेपालको झन्डा भएकै क्रस खुकुरी, पासाङ लेमु, शंखधर स्वाख, गौतम बुद्ध, जीसस क्राइस्ट, पशुपतिनाथ, जानकी मन्दिर, स्वयम्भूनाथ, लाली गुराँस, गाई, भानुभक्त, हेर्नुहोस् पैगम्बर मोहम्मद, अनि हाम्रो के अरे एलम्बर, यस्ता यस्ता चिन्ह राख्ने। सर हरेक साल निर्वाचन आयोगमा दर्ता भए पछाडि ऱ्यान्डम गरेर दिने चुनाव चिन्ह। अहिलेको रुख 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 16 सालदेखिको रुखै रुख, जहिले सूर्य नि सूर्य एमालेलाई त्यस्तो होइन, फरक फरक दिने हो, हरेक साल फरक हुने चिन्ह, फरक हुने। अब चिन्हलाई कसले गाली गर्छ अर्को दिनदेखि? अहिले त हाम्रा विभूतिहरू बिर्सिने, मानस पटलमा सूर्य भने पछाडि एमाले भत्ता, रुख काङ्ग्रेस, मेरा बाउबाजे पालादेखिको भइसक्यो त्यो एउटा, त्यो पार्टीको चिन्है छोडो, प्रचण्डलाई भेट्यो भने काटिदिन्छु भन्छ माओवादी, यस्तो हुन्छ। वाहियात।
हस्, समय र समातेकोलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।